भोलि नेपाल राष्ट्रिय फुटबल टिम र बङ्गलादेश फुटबल टिमको दोस्रो म्याच रङ्गशालामा हुन गइरहेको छ। त्यसमा चाहिँ सबैजना ग्राउन्डमै आएर, स्टेडियममै आएर खेलाडीहरूलाई मोरल मोटिभेट गरिदिनुहोस्। जितको खाँचो छ हामीलाई पनि, टिमलाई पनि जितको खाँचो छ, खेलाडीलाई पनि जितको खाँचो छ, देशलाई जितको खाँचो छ। त्यसैले तपाईँहरू आएर यो जित्नको लागि चाहिँ हजुरहरूको साथ सपोर्ट चाहिन्छ। हाम्रो तर्फबाट हामी 100% दिनेछौँ र हजुरहरू पनि ग्राउन्डमै आएर सपोर्ट गरिदिनुहोस्। त्यसको लागि हजुरहरू ग्राउन्डमै आएर सपोर्ट गरिदिनुहोस्, त्यो नै आग्रह गर्न चाहन्छु।
दाइ, अब करियरको इन्ड लिने यो राइट टाइम चाहिँ किन सोच्नुभयो?
अब विभिन्न टेक्निकल कारणहरू छ यसमा पनि। अब खेल्ने इच्छा हुँदाहुँदै पनि अब विभिन्न रिजनहरू हुन्छ यसमा। अब अघि पनि कोचले प्रेस मिटमा भनि नै सक्नुभयो, मलाई कोचले एकचोटि होइन, दुईचोटि होइन, मलाई कोचले चाहिँ भरत त अहिले चाहिँ रिटायरमेन्ट नलिई अझै खेल्न सक्छस् भन्ने कुराहरू गरिराख्नुहुन्थ्यो, मलाई मोटिभेट गरिराख्नुहुन्थ्यो ट्रेनिङमा पनि खेल्न सक्छस् यताउता। तर पनि अब मेरो आफ्नै विभिन्न कारण भएको भएर चाहिँ योबाट रिटायरमेन्ट भन्दा नि अब जस्तै फुटबलबाट टाढिन खोज्या त होइन, अब खेलाडीको रूपमा चाहिँ मेरो फुल स्टप भए पनि जस अब विभिन्न भूमिकामा पनि हुनसक्छ जस्तो लाग्छ। अब म अहिले फुटबल खेलाडी बाहेक म अहिले आर्मीमा पनि आबद्ध छु, म नेपाली सेनामा कार्यरत छु। मलाई नेपाली सेनाले अहिलेसम्म जति हेल्प गरिदिइराख्नु भएको छ, मलाई प्रिभिलेज दिइराख्नु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनमा अझै फुटबलमा लागिराख्ने मलाई प्रोत्साहन गर्नुहुन्छ जस्तो लाग्छ। त्यसले गर्दाखेरि चाहिँ कुनै न कुनै रूपमा फेरि फुटबलमै सँगै जोडिन्छु जस्तो लाग्छ मलाई।
भनेको तपाईँ अब प्रशिक्षक लाइनतिर देखिन सक्नुहुन्छ कि व्यवस्थापकीय पक्षतिर आउने विचार छ?
होइन, अब मैले चाहिँ राष्ट्रिय फुटबल टिमबाट मात्रै रिटायरमेन्टको घोषणा गरे हो। अब लिग हुँदैछ, लिगमा अब आर्मीलाई चाहेको खण्डमा म अब अभियसली ग्राउन्डमा ओर्लिन्छु खेलाडीको रूपमा। अब यो कोच र व्यवस्थापनको कुरामा चाहिँ अझ अहिले त्यस्तो चाहिँ मैले सोचेको छैन, विचार गरेको छैन।
यो डेढ दशकभन्दा लामो जुन यात्रा छ होइन, यो यात्रामा चाहिँ तपाईँले कसैलाई स्पेसली thank you भन्नुपर्छ, सम्झनुपर्छ जस्तो लाग्छ भने कसलाई यतिखेर चाहिँ सम्झन चाहनुहुन्छ?
सबैभन्दा पहिला त मेरो फ्यामिली भयो। अब फ्यामिलीको साथ सपोर्ट नभइदिएको भए गाह्रै हुन्थ्यो मान्छेलाई कुनै पनि क्षेत्रमा अघि बढ्नलाई परिवारको सपोर्ट चाहिन्छ नै। मेरो मम ड्याडी गाउँमा हुनुहुन्छ, उहाँहरूलाई पनि सायद यो खबर त सुन्नु भएको छैन होला। अब मैले अब आज गएर सुनाउँछु अलि बेलुका फोन गरेर। गाउँमा भयो, यहाँ मेरो वाइफ, परिवार, छोरी छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र मलाई अब सपोर्ट गर्नुभएको सम्पूर्ण, अब स्पेसली म सानो हुँदाखेरि मलाई सानै धेरै नै मलाई जर्नलिस्ट दाइहरूले, अब नाम धेरै छ, उहाँहरूले पर्सनल्ली म्यासेज गरेर तेरो गेममा यो भएको छ भरत भनेर सुधार्ने मौका दिनुभएको थियो। लिटरली मैले यो उसको लागि भने होइन, तर मलाई जुनियरली दाइहरूले म्यासेज गरेर भाइ भरत तेरो गेममा चाहिँ यो भएन, स्पेसल मलाई धेरै पत्रकार दाइहरूले नै सम्झाउनुहुन्थ्यो क्या पहिलादेखि नै। कोच पनि, कोचको त जुन आफ्नो टेक्निकल कुरा छ, तर उहाँहरूले चाहिँ प्राइभेटली म्यासेज गर्नुहुन्थ्यो क्या, उहाँहरूलाई पनि एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब त्यसपछि आएर एन्फा, अब एन्फामा म अब जन्मिएँ, हुर्केँ। अब जन्म त मेरो अब गाउँमा भए पनि मैले हुर्केको चाहिँ यताउता गरेको एन्फामा हो। एन्फाले मलाई गाउँबाट उठाएर यहाँ ल्याएर मलाई यस्तो पढ्ने वातावरण मिलाइदियो, खेल्ने वातावरण मिलाइदियो। एन्फालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जब मैले पुलिसमा बिताएँ, सङ्कटा क्लबमा बिताएँ, फ्रेन्ड्स क्लबमा बिताएँ, थ्री स्टार क्लबमा बिताएँ, त्यो क्लबहरूलाई पनि धेरै नै सम्झिन चाहन्छु। उहाँहरूले यति माया गरिदिनु भयो, सपोर्ट गरिदिनु भयो र स्पेसल्ली फुटबललाई अहिलेसम्म जुन मेरो 2008देखिको जर्नी अहिलेसम्मको जर्नीमा मलाई साथ सपोर्ट गर्नुहुने सम्पूर्ण मेरो मलाई माया गर्नुहुने सम्पूर्ण मेरो परिवारलाई अथवा मेरो अब फ्यान त के भनौँ, म यो फ्यानलाई नै म परिवार मान्छु। त्यसले गर्दाखेरि उहाँहरू सम्पूर्णलाई चाहिँ म एकचोटि मेरो हृदयबाट धन्यवाद दिन चाहन्छु।
दाइ, नेपालको नेसनल टिमको जर्सी कतिको मिस होला?
धेरै नै हुन्छ अभियसली। अब 2008देखि लगाएको जर्सी अहिलेसम्म, मैले अघि पनि भनिहालेँ, देशको जर्सी लगाउनु एउटा आफैमा गर्वको कुरा हो। मैले अब 17, 17.5 वर्ष लगाउन पाएँ। त्यो क्षण त अति नै अविस्मरणीय छ र त्यो गर्वको कुरा पनि हो। अब आगामी दिनमा अब यो जर्सी अभियसली एकदमै मिस हुनेछ।
दाइ, जस्तो होम क्राउड र होम ग्राउन्डमा नै सन्यास लिने अवसर जुरेको छ तपाईँलाई होइन, यसमा चाहिँ के भन्नुहुन्छ?
म आफूले अब अघि पनि भनिहालेँ, म एकदमै भाग्यमानी छु जस्तो लाग्यो, किनभने सबै खेलाडीले एक त सन्यास लिने मौका पाउँदैन। एक त मैले सन्यास लिने मौका पनि पाएँ, तर कुन आफ्नै घरमा आफ्नै मान्छे घरको मान्छेहरूको अगाडि आफ्नो जर्सी लगाएर, आफ्नै देशको जर्सी लगाएर सन्यास लिन पाउँदा अभियसली भाग्यमानी नै छु जस्तो महसुस भयो। अब भोलि लगाएर जुन सन्यास लिँदैछु त्यसमा चाहिँ अब मलाई माया गरिदिनु हुने सम्पूर्ण आएर मलाई सपोर्ट गरिदिनुहुन्छ र जुन जर्सी लगाएर मैले सन्यास लिन गइरहेको छु त्यो चाहिँ एकदमै भाग्यमानी। सबै खेलाडीले त्यस्तो मौका पाउँदैन। मैले चाहिँ त्यो मौका पाएकोमा चाहिँ एकदमै भाग्यमानी ठानेको छु आफूलाई।
हस्, thank you दाइ।
हस्, thank you.